हिउँदमा हिमपात र जाडो छल्न तलतिर झरेका दोलखाका चौरी गोठालाहरू यतिखेर चरनका लागि खर्क खोज्दै माथिल्लो क्षेत्र जान थालेका छन्। खर्कहरूमा विगतमा जस्तो चौरी चरनका लागि पर्याप्त घाँसे मैदान छैनन्। पर्यटकीय क्षेत्र बनाउने नाममा खर्कहरूमा मानवीय अतिक्रमण बढ्दो छ। भएका खर्कहरूमा घाँस छैनन्। खर्क आसपासका पानीका मूल सुकेका छन्।
यो घरकामा एउटा पानी ट्याङ्की पनि यो एउटा एउटा घरमा एउटा एउटा हुनुपर्ने हो।
चौरी बालिने छ। अब गाडी बाटो खोनेपछि यहाँ जामानी पहिरो पहिरो अब घाँस खाने ठाउँ यो सबै बिग्रिन्छ।
दोलखाको 2500 मिटर भन्दा माथि थातथलो भएका बासिन्दाको मुख्य पेसा चौरीपालन हो। तर चरन क्षेत्रको सङ्कट बढ्दै गएपछि यो पेसा सङ्कटमा परेको छ, जसको मूल कारण जलवायु परिवर्तनलाई मानिएको छ।
समयमा हिउँ नपर्दिने, समयमा पानी नपर्दिने, त्यो गर्दाखेरि तपाईँको जुन त्यहाँ जुन चौरीलाई को जुन चरन क्षेत्रहरूमा जुन हुनुपर्ने जुन घाँस, जुन उहाँ चौरीले खाने घाँसहरूको जुन पर्याप्त मात्रा छ, त्यो कुराहरू चाहिँ नपुग भएको कारण पनि एउटा त्यो पनि छ।
दोलखाबाट वार्षिक 25 करोड भन्दा बढी चौरीको दुधबाट उत्पादित घिउ, छुर्पी, चिज लगायतका वस्तुको निर्यात हुँदै आएको छ। तर वर्षेनी चरन क्षेत्र खुम्चिँदै गएपछि चौरी पालक किसानको सङ्ख्या पनि घट्दो छ, जसका कारण यो पेसामा टिकाउन पारिस्थितिकीय प्रणाली अनुकूल हुने गरी खर्कमा पानीका स्रोतहरू जोगाउने र घाँस रोप्ने काम पनि केही क्षेत्रमा भएको छ।
खर्कहरूमा चाहिँ पानीहरूको चाहिँ व्यवस्थाहरू गर्ने, त्यो सँगसँगै विभिन्न किसिमको चाहिँ यो क्लोभरहरू, राई, टियोसेन्टी घाँसहरू पनि छर्ने, गुणस्तरयुक्त किसिमको चाहिँ गोठहरू पनि हामीले चाहिँ बनाउँदै गइरहेको छौँ। र अहिले चाहिँ पछिल्लो समयमा गोठहरू बन्दै घाँसहरू छर्दै पानीहरू पाइसकेपछि अहिले दुधहरू पनि चाहिँ बढी उत्पादन भइरहेको र केही चौरी व्यवसायीहरूले चाहिँ चौरीको सङ्ख्याहरू पनि थप्दै गइरहनु भएको चाहिँ छ।
बर्खा लागेपछि मात्रै चौरीबाट दुग्ध पदार्थ उत्पादन हुन्छ। चौरीको दुधबाट बनेका चिज, छुर्पी लगायतका सामग्री लिन व्यवसायी गोठमै पुग्छन्। जलवायु परिवर्तन लगायतले चरन क्षेत्र मासिन थालेपछि याक र नाकसँगै चौरीको जीवनचक्रमा समेत असर पर्दै गएको छ। दोलखामा याक, नाक सहित उराङ, डिम्जु प्रजातिका चौरी पालन हुँदै आएको छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।